मुलुकका प्रति, राजनीतिका प्रति को प्रतिवद्धता नै मेरा हरेक ठाउँका जहाँसुकै जाँदाखेरि पनि मेरा लागि, मेरो जिम्मेवारीका लागि, जिम्मेवारी पुरा गर्नका लागि मेरा आधारहरू हो। कृषि आम रूपमा हामी सबै कृषि जान्दछौँ। कृषिका समस्या ठुला मूलभूत समस्या हामी सबैलाई थाहा छ, तर ती मूलभूत समस्या किन समाधान भएको छैनन् भन्ने बारेमा लामो छलफल भएको छ। दशकौँ यसकै वरिपरि छलफल भइरहेको छ, अध्ययन भएको छ, खोजी भएको छ। म अहिले आएर फेरि त्यो खोजीलाई अगाडि बढाउने प्रयत्न मेरो हुनेछ। भनेको समस्यालाई समाधान गर्नका लागि, समस्याहरूलाई समाधान गर्नका लागि मेरा तर्फबाट के प्रयत्न हुन्छ म त्यो सम्पूर्ण गर्छु। म दुईटा कुराले प्रभावित हुन्न भन्ने लाग्छ, मेरो दाबी त्यति मात्रै हो। म लोभले प्रभावित हुन्न होला भन्ने लाग्छ, म डरले प्रभावित हुन्न होला भन्ने लाग्छ। यसबाहेक अरू कुरा मैले सिक्ने कुरा हो, मलाई सिक्न दिनुहोस् केही समय। मैले अहिले चलाएको बहस चाहिँ सबभन्दा बढी यही हो कि कृषिमा अल्झेको श्रमलाई परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त नगरिकन हाम्रो सम्पूर्ण राजनीतिक परिवर्तनको क्रान्तिको अर्थ हुँदैन। यसर्थ यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई थेग्ने त्यसको आर्थिक आधार भनेको परम्परागत कृषिमा अल्झेको श्रमलाई मुक्त गर्ने हो। मैले पछिल्लो पटक गएको 10 वर्ष, गएको 12 वर्ष मैले बोलेर आएको कुरा हो। त्यसो गर्दाखेरि यो मैले बोल्दै आएको, भन्दै आएको कुरासँग धेरै सम्बन्ध राख्छ।
पहिलो कुरो त हामी यो महिला बालबालिका मन्त्रालय जुन किसिमको मन्त्रालयमा हो, म पक्कै पनि हाम्रो नेपालको परिप्रेक्ष्यमा जुन किसिमको हामीले अत्यन्तै केन्द्रित गरेको, केन्द्रमा बिन्दुमा राखेको राज्यले महिला, बालबालिका, अपाङ्ग, ज्येष्ठ नागरिक जसलाई हामीले चाहिँ अत्यन्तै केन्द्रमा राखेर राज्यले जुन नीति नियम बनाएको छ, कानुन बनाएको छ, त्यसको प्रभावकारी रूपमा कार्यान्वयन गर्ने र यसमा कसैले पनि महिलाले अहिले अब पछि पनि महिलामा अहिले जुन किसिमको हिंसा छ, महिलाको अब जे जस्तो किसिमको हामीले सुनिरहेका छौँ घटनाहरू, त्यो घटनाहरू बालविवाहदेखि लिएर महिला हिंसादेखि लिएर महिलाप्रति जुन किसिमको एउटा व्यवहार छ, त्यो समाजको त्यो हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्ने नै अहिले पहिलो कुरो हाम्रो दायित्व हुनेछ। हामीले नयाँ एजेन्डा भनेको त हाम्रो पहिलो कुरो त मन्त्रालयको पहिला जे एजेन्डा छ त्यो एजेन्डालाई नै हामीले चाहिँ कार्यान्वयन गर्ने र प्रभावकारी बनाउने हो। व्यक्तिले नयाँ एजेन्डा ल्याउने भन्दाखेरि पनि थप यसमा अब बदलिँदो परिस्थितिमा अब थप नयाँ एजेन्डाहरू के हामी ल्याउँदै अझ कसरी प्रभावकारी रूपमा त्यसलाई कार्यान्वयन गर्ने, त्यो नै पहिलो कुरो एजेन्डा हुनेछ। र हामी पहिलो कुरो त यसको अहिलेको संविधानले जुन व्यवस्था गरेको छ, महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्ग जुन किसिमको एउटा त्यसलाई हामीले केही यसमा चाहिँ प्रभावकारी हुन सकिरहेको छैन, त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने कुरोमा हामी जान्छौँ। जसरी यो मन्त्रालयप्रति जुन किसिमले मान्छेहरू यो मन्त्रालयप्रति आफ्नो किसिमको बुझाइ छ, दृष्टिकोण छ, अर्को पटक यो मन्त्रालयमा सबै मन्त्रीहरूले यो मन्त्रालयमै पनि मन्त्री बन्ने चासो राख्ने, चाहना राख्ने, त्यसको आकर्षण बनाउने काममा पनि हामी लाग्नेछौँ।
मेरो प्रतिबद्धता भन्ने भन्दा पनि स्वभावले म यो आज पहिलो दिन यहाँ प्रवेश गरेको अवस्था छ। सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्नको निम्ति भौतिक पूर्वाधारका विकासलाई अगाडि बढाउने क्षेत्र र प्रमुख ठाउँ पनि यहाँले भने जस्तै यो मन्त्रालय हो नै। लगभग लगभग सबैभन्दा धेरै बजेट छुटिएको मन्त्रालय हो। यो आर्थिक वर्षको, विगतको आर्थिक वर्षकोमा के कति प्रगति भए, अहिले यहाँनिर सम्मबाट आइपुग्दा भए, म भर्खर प्रवेश गर्दैछु, कति गति लियो लिएन, विगतका हाम्रा नीतिगत त्रुटिहरू कति सचे सचेनन्, नीतिगत त्रुटिहरूलाई सच्याएर नीति निर्माणमा कहाँ पुगिराखेका छ, अधुरा आयोजनाहरू कस्ता छन्, हुनुपर्ने आवधिक तपाईँको चाहिँ निर्माण कार्यहरू सम्पन्न भए भएन, जवाबदेहिता पुग्यो पुगेन कसको, यो त मलाई आजको दिनमा प्रवेश गर्दैछु, मैले हेर्नेछु। यिनै कुराहरूलाई स्पिड अप गर्ने, नभएका नीतिहरूलाई नीति बनाएर सहजीकरण गर्ने, यहाँका मन्त्रालयका समस्याहरू, कर्मचारीका समस्याहरू, प्रशासनिक झन्झट र समस्याहरू केही छन् भने त्यसलाई सहजीकरण गर्ने र त्यसलाई एकीकृत गरेर साथ लिएर स्पिड अप गरेर प्रगति हासिल गर्नको निम्ति नै हो मलाई चाहिँ यहाँनिर मन्त्रीको रूपमा पठाइएको छ। यी कुराहरूलाई मैले विगतका राम्रा कुराहरूलाई पछ्याउँदै अब नयाँ कुराहरूलाई गति दिनको निम्ति तीव्र म आतुर छु। यसै पनि आफू चाहिँ अब यहाँ मन्त्रालयमा मन्त्रीको रूपमा प्रवेश नगर्दै पनि काठमाडौँका समस्याहरू देखेका, बाटोका समस्याहरू देखेका, विगत लामो समयदेखि जनता र विकासकै काममा लागि परेको व्यक्ति भएको हुनाले अब सबैले काठमाडौँभित्रका क्षेत्रहरू फरक फरक छन्। यो मन्त्रालय विभाग अन्तर्गतका, सडक विभाग अन्तर्गतका क्षेत्रहरू फरक छन्। त्यसो भएकोले अब पूर्व हाम्रो के अरे सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घोषै गरिसक्नु भएको छ। उहाँ अन्तर्गत त अरू मन्त्रालय पनि छन्। काठमाडौँ उपत्यकाभित्रका मन्त्रालय हेर्ने अर्को मन्त्रालय पनि छ, सडक विभागलाई हेर्ने अलिक भित्रभित्र पाखा पाखा छ हगि। त्यसो भएकोले यी अन्तर्गत पर्ने के अरे राष्ट्रिय हाइवेहरू छन्, भित्ता भित्तामा अरू पनि पर्छन्, सहरीदेखि बाहेक अरू पनि छन्। यस्ता क्षेत्रहरूमा सबैले धुलो हुने, पिचहरू उकिने, सानोतिना फोहोरहरू भइराख्ने यी समस्या पनि छ। यस्ता कुराहरूलाई चाँडोभन्दा चाँडो चाहिँ नि समाधान गर्नुपर्छ भन्ने मलाई लागेको छ। म बाहिर आएर अहिले यो भित्र नहेर्दा पनि त्यसो भएकोले यस्ता सानातिना कुराहरू चाहिँ यसमा चाहिँ स्पिड अप गरेर समाधान गरेर जानको निम्ति धेरै समस्या छ जस्तो लाग्दैन। सडक विभाग अन्तर्गत गरिने भइराखेका कामहरू होइन, रेलवे विभाग अन्तर्गत भइराखेका कामहरू, त्यहीदेखि लिएर नयाँ कुराहरू, अब पानी जहाजकै कुराहरू, तपाईँको चाहिँ अब के अरे जलमार्गका कुराहरू, नयाँ नयाँ कुराहरू थपेर आएका छन्। जलमार्गकै नीतिहरू मलाई लाग्छ म यहाँ नरहँदा पनि बनिसकेका छैनन्, नयाँ नीतिहरू निर्माण गर्नुपर्ने कुराहरू छन् जस्तो लाग्छ। रेलमार्गका कुराहरू अब कोही बन्दै गरेको र कोही चाहिँ अब डिपिआरको प्रवेशमा पुग्यो होला भन्ने मलाई लागेको छ। विगतमा म यहाँ नभएको हुनाले भर्खर प्रवेश गरेको छु। त्यहीदेखि बाहेक चाहिँ अब सडकका निर्माणका कुराहरू, ठुल्ठुलो राष्ट्रिय महत्त्वका आयोजनादेखि लिएर हरेक कुराहरू गति लिइराखेको छ र गतिमा केही काम गर्ने सन्दर्भमा केही नीतिगत त्रुटिहरू स्वभावले कुनै ठाउँमा होला, हामीले सुधार्नुपर्ने, निर्माण जवाबदेहिताको कुराहरू अर्को होला। त्यसो भएको हुनाले यी सबै कुराहरूलाई चाहिँ अलिकति द्रुतर गति दिन जरुरी छ, सुधार गरेर जानुपर्छ। मैले अघि सुरुमै भने नि, नीति निर्माण गरेपछि यी त स्पिड अप लिएर जाने कुरा भए, अनि एउटा व्यक्तिले भनेर हुने कुरा भएन। त्यो सम्माननीय प्रधानमन्त्रीज्यूले देखेको सपना र गरेको निर्देशनलाई, चाहेको मुलुक निर्माणको अभियानलाई मन्त्रीको हैसियतले हाम्रो रघुवीरजीले पनि भर्खर अस्ति माथि अहिले भर्खरै उहाँको विदाई कार्यक्रममा भन्नुभएको छ, विगतमा भन्दा धेरै कुराहरू सुरुवात गरिएको छ। यो सुरुवात भनेको त्यसैको एउटा अभियान हो, सुखी नेपाली र समृद्ध राष्ट्र निर्माण गर्ने अभियान हो। हिजो सडक निर्माणमा ढिलाइ थियो, कुनै ऐन कानुन नियमावली बनाउनु थियो भने त्यसको निर्माण क्रम सुरु भएको छ, पुल पुलेसाहरू त्यही ढङ्गको छ भनेर उहाँले जानुभयो, त्यसको निरन्तरता हुनेछ। त्यो राम्रो काम अभियानको अहिले म त्यही पार्टी, यहाँलाई थाहा छ, कम्युनिस्ट पार्टीको नेतृत्वमा स्थायी सरकार आवधिक बनिसकेको छ। त्यसले चालेको अभियानमा एउटा मन्त्रीले अगाडि चालेर गरेका सुधारहरूमा अझ उहाँ त रघुवीर महासेठ पूर्व मन्त्रीज्यू त त्यही कम्युनिस्ट पार्टीको स्थायी कमिटीको सदस्य पनि हुनुहुन्छ, आफै इन्जिनियर पनि हुनुहुन्छ, प्राविधिक पनि हुनुहुन्छ। उहाँले थालेका ती राम्रो अभियानलाई म मेरो अहिले यहाँ बहाली हुँदाखेरि यो मन्त्रीको रूपमा म नभएर अर्को कोही त्यही पार्टीको आउँदाखेरि पनि निरन्तरता दिएर जानुपर्छ। यो निरन्तरताको क्रमले यसलाई अघि बढाउँछ।
दुईटा समस्या छ, एउटा नीतिगत समस्या पनि हो, नीति कानुनसँग पनि जोडिएका छन्। अर्को संरचनात्मक समस्या हो। हामीले व्यक्तिलाई दोषी देखिरहेका छौँ, संरचना नै कमजोर छ। अब संरचना नै बलियो भएन भने ड्राइभर चाहिँ बलियो राखिदिएर अनि 10 हर्स पावरको चाहिँ गाडी चलाउन दियो भने त उही हो नि समस्या त, त्यो एकदम गजब हुन्छ, यसमा चाहिँ
तपाईँको भूमिका के हुन्छ?
अनि
फरकै पर्दैन।
अब चुनौती अथवा गरिहाल्नुपर्ने कामहरू त्यस्तो के देख्नु?
होइन, पहिले त अब अहिले भर्खर सचिवज्यूले जुन भन्नुभयो 3-4वटा विषयहरू छन्, त्यसलाई चाहिँ समाधान हामी छिटोभन्दा छिटो गर्छौँ र त्यसमा चाहिँ म अलिक सक्रियता भएर नै लाग्छु। अन्य राजनीतिक दलहरूसँग पनि म सहमतिमा विश्वास गर्ने भएको हुनाले सहमति साथ नै अगाडि बढ्छु।
तिन चार विषय चाहिँ अलि औपचारिक होइन, यता औपचारिक रूपमा।
जुन अहिले सचिवले भर्खर भने जस्तो एउटा समायोजनकै केही बाँकी छ, निजामती सेवा ऐन जुन विचाराधीन छ संसदमा, त्यसैको पनि त्यसलाई टुङ्ग्याउनु पर्ने भएको छ। त्यसले पनि धेरै कुरा निर्धारण गर्नेछ। त्यसपछि चाहिँ समायोजनकामा देखिएका अलिकति बाधा व्यवधान, केही मनोवैज्ञानिक समस्याहरू पनि छन् त्यहाँ, मैले बाहिरबाट बुझ्दाखेरि त्यसलाई पनि हामी हल गर्छौँ। अनि त्यसपछि अब यता मन्त्रालयका चुनौती विशेष गरी स्थानीय तह, स्थानीय सरकार र प्रदेश र सङ्घीय सरकारको बिचको अन्तर सम्बन्धहरूसँग केही जोडिएका छन्, जो संविधानमा पनि जोडिएका छन्, केही कानुनहरूसँग पनि जोडिएका छन्। त्यसलाई चाहिँ हामीले तारतम्य मिलाएर अगाडि बढ्नुपर्ने स्थिति छ। त्यसमा केही कानुनी झमेलाहरू पनि छन्, कानुनका संशोधनका आवश्यकताहरू पनि छन्। मैले बुझ्दाखेरि म त्यो छलफल गरौँला। र सबभन्दा अर्को महत्त्वपूर्ण प्रश्न के हो भने हामीले संविधानमा खर्चको भनौँ न अब लेखा परीक्षण महालेखा परीक्षकले गर्ने भनेर तिनटै तहको लेख्यौँ। प्रदेश र सङ्घमा प्रदेश सभा र सङ्घीय संसद छ र त्यसको सार्वजनिक लेखा समिति छ, त्यसले छलफल गरेर एउटा निर्कल गर्छ। स्थानीय तहमा चाहिँ त्यसको अभाव देखियो। रकमको हिसाबले जाँदाखेरि अलिकति ठुलै रकम गइरहेको अवस्थामा लेखा परीक्षणको प्रतिवेदन जुन महालेखाको प्रतिवेदन छ त्यसको कसले निष्कर्ष निकाल्ने, कहाँ छलफल गर्ने भने कानुनी र संवैधानिक त्यहाँ व्यवधानहरू छन् र त्यसलाई चाहिँ हामीले अलिकति प्रमुखताका साथ, किनभने आर्थिक अनुशासनसँग जोडिएको सबभन्दा महत्त्वपूर्ण पक्ष हो र त्यसमा चाहिँ अब आर्थिक अनुशासनका अलिकति बढी अप्ठ्याराहरू स्थानीय सरकारमा देखिएका छन्। त्यो दुईटा कारणले, जनप्रतिनिधिहरूको न्याय भएर पनि होला र कमै स्थानीय सरकारमा चाहिँ कार्यालय सञ्चालन गरेका साथीहरू पुग्नु भएको छ। कार्यालय सञ्चालन गर्ने साथी लेखा पनि हेर्छ, प्रशासन पनि हेर्छ, अन्तर सम्बन्धहरू पनि हेर्छ। अब पहिले मन नपराउने, जान नखोज्ने, अनि त्यसपछि जबरजस्ती धकेलेर पठाएकाहरू पनि आधा मनले काम गरे। आधा मनले काम गर्दाखेरि त्यहाँ बिग्रियो के भने, म एकदम स्थानीय तहको अलिकति नजिकैबाट वाच गरिरहेको हो। अहिले भर्खर पनि म हिजोसम्म पनि त्यहीँ थिएँ र यही विषयमा छलफल गर्दै थिएँ। कतिपय आर्थिक जुन हाम्रा नियमहरू छन्, अनुशासनहरू छन्, त्यस अनुकूलको कामहरू हुन सकेको छैन। कसैले म दोषी देख्दिनँ त्यहाँ। त्यसमा चाहिँ जनप्रतिनिधिहरूको पनि नयाँ एउटा उपस्थिति र जो हाम्रा चाहिँ प्रशासनिक अधिकृतहरू जानुभएको छ उहाँहरू पनि मैले भने कार्यालय सञ्चालन गरेको व्यक्ति गएको भए समग्रतामा उसले सोच्थ्यो होला। कहीँ कहीँ साथीहरूले शीर्षकै चेन्ज गरिदिनु भएको छ, कहीँ कहीँ सामाजिक सुरक्षाको पैसा अर्कैतिर लगिदिनु भएको रहेछ। अब त्यसलाई चाहिँ हामीले भन्न खोजेको के भने आर्थिक अनुशासन पालन गराउनुपर्छ र संसारमा भ्रष्टाचार अथवा अनियमितता रोक्ने एउटै चिज हो पारदर्शिता। फोहोरो चाहिँ अँध्यारोमा देखिन्न, उज्यालो भए पनि फोहोरो सफा गरिहालिन्छ। देखिने भनेको फोहोरो भनेको उज्यालोमा, उज्यालो भनेको पारदर्शितै हो। त्यस कारण पारदर्शिताले त्यसलाई कसरी अगाडि बढाउने संस्थागत रूपले, संरचनात्मक रूपले भन्दैछु म, व्यक्तिलाई मैले कसैलाई दोषी देखाएको छैन यसमा।